मैले 21 वर्षमा बिहे गरे हो क्या। अनि अहिले यसो सोध्छु अनि ओ 21 वर्ष भनेको त कस्तो यङ उमेर रहेछ, अहिलेको बच्चाहरू हेऱ्यो है यस्तो यङमै बिहे गरेर रहेछ है, मैले त के दिमाग हुन्थ्यो होला र मेरो भनेर सोध्छु कि। तर मैले 21 वर्षमा बिहे गर्दा पनि मेरो आफन्तहरूले चाहिँ म 21 वर्ष हुनुभन्दा अगाडिदेखि मेरो लागि केटाहरू खोजिदिरहेको हुन्थ्यो कि। अनि फेरि उनीहरूको छोरी नहुने त्यस्तो त्यस्तो भएर होइन कि, उनीहरूको दुईटा, कसैको एउटा, कसैको तिनवटा त्यस्तो त्यस्तो छोरी हुनेहरूले नै मेरो लागि केटा खोजिदिन्थे, ए कस्तो राम्रो केटा छ, कति राम्रो खानदान छ, बिहे गरिदिनु वर्षाको भनेर हेरिदिन्थे क्या मेरो लागि केटा। अनि त्यतिखेर मलाई कस्तो चित्त दुख्थ्यो क्या। अनि अब हुन्छ नि नरमाइलो लाग्छ नि त, कस्तो मेरो बिहे गरिदिन खोजेको, मलाई उनीहरूले पाल्नु पनि परेको छैन, मेरो केही हेरिदिनु परेको छैन, किन उनीहरूले मेरो बिहे गरिदिनु खोजेकै भन्ने जस्तो लाग्थ्यो क्या। अनि अब अहिले मैले बिहे गरेँ, मेरो बच्चा यत्रो ठुलो भइसक्यो, मेरो बच्चाको बिहे गर्ने बेला भइसक्यो कि। अनि उनीहरूको छोरीहरू पनि कसैको छोरीहरू चाहिँ मभन्दा ठुला ठुला उमेरका थिए, कोही चाहिँ मसँगैका थिए क्या। अनि त्यही चाहिँ त्यो ठुलो ठुलो उमेर हुनेको पनि अहिलेसम्म बिहे भएको छैन क्या। अब उनीहरूको बिहे होस् नहोस् मलाई त्यसमा केही सरोकार छैन, उनीहरूले आफ्नो लाइफ उनीहरूलाई जसरी मन लाग्छ त्यसरी बिताउँछन्, त्यसमा मेरो केही मतलब कुरा होइन, किन भन्दा मैले पालिदिने पनि होइन उनीहरूलाई होइन। तर तिनीहरूको बाबुआमाले जुन जुन केटा चाहिँ मेरो लागि खोजिदिएका थिए नि बिहे गर्नुको लागि, राम्रो खानदानी एकदम गतिलो केटाहरू, त्यो चाहिँ आफ्नो छोरीको लागि चाहिँ भेट्दैन रहेछ नि कि उसको छोरी चाहिँ जति नै उमेर पुगिन्जेलसम्म पनि सानो घरमा बस्न हुने, बिहे गर्न नपर्ने। अनि त्यस पछाडि म 21 वर्षभन्दा अगाडि कत्रो थियो होला त्यतिखेरदेखि उनीहरूलाई पऱ्यो क्या। मेरो त हुन्छ नि बिहे गरिदिने त उनीहरूको पार्ट टाइम जब जस्तो गर्थेँ क्या। अनि अहिले पनि म यसो गाउँतिर गएको बेलामा देखिन्छ कि, अनि ओ वर्षाको त बिहे भइसक्यो, बच्चा पनि भयो, कस्तो आनन्द है, हाम्रोको त कहिले हुने हो भन्छन् कि। अनि त्यस पछाडि म के भनिदिन्छु भन्दा अँ हुने खाने गतिलो राम्रो चिटिक्क परेको केटाहरू त तपाईँहरू अरूको लागि मिलाइदिएर सिधाउनुहुन्छ, अनि कहाँ तपाईँको छोरीको बिहे हुन्छ त भनेर आइदिन्छु क्या।